छैन।
ए गोरे, कसको भाँडा पुऱ्याउनु हिँड्या त?
हजुर साउनी, यसो नेवार बिष्टको भाँडा पुऱ्याउँ भनेर हिँडेको।
रिसले भौतारी उनकै थिए।
खै के गर्ने साउनी, आफूले भनेको बेलामा भाँडा पुर्याउन सकिएन।
त्यही पसलमा त ढल्ल्या थिएँ, मैले त पानी छेपेर पठाइदिएको।
ल ल साउनी, आउँदा जाँदा बाटो नबिराउँला।
छिरेस है छिरेस।
होइन, यी बुढी माउ कहाँ गइछिन्? ती चाहिँ आयो आयो भन्थिन्, सायद मामा गइछिन् क्या हो।
यसो गाउँतिर जानु पर्यो, बेलुकाको जो त गर्नु पर्यो नि। मरे फ्याल्ने, बाँचे फाल्ने, बरु केही छैन, आफू एक त खान पानी नपाऊ।
अब मैले त चोलो पुऱ्याइदिएँ, नेवार काकाको घरमा कोही नि रहेनछन्, ढोकामा झुन्डाइदिएर।
गाउँतिर जाउँ। आइज क्या, अहिले खाउँला, अहिले हुन्छ बेलुकालाई।
ओहो खुडे काका, बा त हुनुहुन्न नि, म पनि भर्खर घाँस काटेर आएको।
बेलुकालाई यसो केही जो गर्नु पाए हुन्थ्यो।
खुडे काका, बा नआइकन म सक्दिनँ नि यो काम गर्न।
के? आइज, आइज। आइज, आइज।
किन खुडे काका त रिसाएर जानुभयो क्या हो?
ए लठेउरा, के हेरिस् यसरी?
कसलाई हेर्नु नि? कसलाई हेरे मैले? म जान्छु, बिर्सेर हिँड्ने। म जान्छु।
भने जान्छस्, अब कहाँ जान्छस्? कुरा छ तेरो र मेरो। लठेउरा, कहाँ हिँडिरहन्छ यो?
के? के?
मैले मेरो आमालाई देखिस् त भने।
आमा? कसको?
हुन त तैँले के देख्लास्?
अहिले मैले देखेँ आमा। म जान्छु।
होइन, ढोका त बन्द देख्छु। होइन, नेवार बिष्ट चाहिँ कता गएछन्? उफ, भाँडा लिएर आइहालेँ। कस्तो धर्म सङ्कटमा पो परेँ। घरमा पनि कोही रहेनछ। अब यसो यता मिलाएर राखिदिनु पर्ला। ल्याएको भाँडा के फिर्ता लाने? यसो बाटोमा कोही भेट्यो भने समाचार छोडिदिनु पर्ला। बाली पनि दिन्छु भनेको थियो, अब जानु पर्यो नि।
हेर दुखीको खप्पर, बुढेसकालमा नि डोको बोकेर घाँस बोकेर हिँड्न सक्ने